यति राम्रो घर घरधनीलाई ब्याङ्कको लोनको समस्याले कति सस्तोमा पाउँदै हुन्छ, लगभग 50% सस्तोमा भन्दा पनि हुन्छ, लगभग जग्गाको मूल्य भन्दा पनि हुन्छ। अझ तपाईँहरू 10 दिनभित्र आएर काम गर्नुभयो भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ ब्याङ्कको लोनको समस्याले गर्दा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले टाढा होइन, ठ्याक्कै भक्तपुरको यो राधे राधेदेखि लगभग 500 मिटरको दूरीमा, भाटभटेनीदेखि 500 मिटरको दूरीमा रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिन नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण दृश्यहरू देखाउने छु। ल हेर्न सक्नुहुन्छ, अगाडिको यो 20 फुटे टक्क बाटो आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर एउटा मजाको पार्किङ स्पेस पाउनुहुन्छ। यहाँनिर जत्रो भन्यो त्यत्रै गाडी अट्छ होइन। बिचमा पार्टिसन पनि गर्नुभएको छ, तपाईँहरूले गाडी त अगाडिसम्म लान सक्नुभयो भने यहाँनिर राम्रो खाले टाइलको युज देख्न सक्नुहुन्छ तपाईँहरूले तलपट्टिको भागमा। अब यसै गरी तपाईँहरूलाई यतापट्टि साइडमा ओपन स्पेस रहेको छ, गार्डन स्पेस, पार्किङ स्पेस सबै देखाउँदैछु है। यति ठुलो यहाँनिर तपाईँले कतिवटा गाडी राख्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, अगाडि एउटा, चारवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र यो गार्डन स्पेस। यहाँनिर तपाईँहरूले वाटर माउन्टेनहरू बनाएर मजाले आनन्द लिन सक्नुहुनेछ है। टक्क झरनाहरू बनाउन सक्नुहुनेछ भने यो पछाडिको साइडमा पनि यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यहाँनिर पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर पनि तपाईँहरूले टक्क यो बोरिङको पानी रहेको छ भने अब तपाईँहरूले यो साइडमा देखाइहालेको छु दृश्यहरू जस्ताको तस्तै है त। इनार, बोरिङ सबै पाउनुहुन्छ। यहाँनिर झरना टाइपको टक्क यहाँदेखि त्यहाँसम्म बनाउनु भने एकदमै आनन्द होइन, मजाको एरिया रहेको छ। यो पार्किङ स्पेस, यो गार्डन स्पेसलाई युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई साइडको दृश्य देखाइसकेको छु, अब भित्र के कस्तो छ त्यो पनि देखाउने छु, अब सँगै भित्र लगेर पनि देखाउने छु है। यहाँनिर टक्क पार्किङ स्पेस हेरिहाल्नुभयो भने यहाँनिर पनि ओपन स्पेस है, मजाले एउटा गाडी भित्री भागमा पनि अट्छ भने ठुलो गाडी छ भने तपाईँहरूको हाइलक्सहरू भित्र बाहिर गरेर मजाले अटिहाल्छ यहाँनिर है त। अब तपाईँहरूले यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ भने यहाँ तलपट्टि चारवटा रुम रहेको छ, भाडामा दिनुभएको छ। अहिले त्यहाँ कोही नभएको हुँदा तपाईँहरूले देखाउन पाइनँ। अब म सिधै माथिल्लो तलामा लगेर भित्रतिरको रुमहरूको दृश्य के कस्तो छ त्यो देखाउने छु है त। टक्क यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले। र यहाँनिर सेफ्टीको लागि स्टिलको गेट रहेको छ भने हेर्न सक्नुहुन्छ, यो पनि देखाइहालेँ तपाईँहरूलाई। अब सिधै माथिल्लो तलामा लगेर त्यहाँको रुमहरूको दृश्य सबै देखाउने छु है त, हेर्दै गर्नुहोला जस्ताको तस्तै। अब म टक्क यहाँनिर आइपुगेको छु माथिल्लो तलामा है त। तपाईँहरूले यहाँनिर आउँदा बित्तिकै यहाँनिर तपाईँहरूले यो ठुलो साइजको दुईवटा रुम बराबरको यो लिभिङ स्पेस पाउनुहुन्छ है त। लिभिङ रुम बनाउन मिल्छ यो दुईवटा रुम बराबरको स्पेस। यहाँनिर टक्क यो टिभी ऱ्याक रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ यहाँको डेकोरेसन। र यसै गरी तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ, यतापट्टि अर्को रुम रहेको छ, तपाईँहरूलाई देखाउने छु। ल आउनुहोस्, यतापट्टि मजाको एउटा बेडरुम रहेको छ, यो पनि जस्ताको तस्तै देखाउने छु तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ है त, यो एउटा बेडरुम एकदमै उज्यालो र ठुलो साइजको रहेको छ। दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो भने यो अट्याच टोयलेट बाथरुम रहेको छ है। यसमा यहाँनिर तपाईँहरूले यो टोयलेट बाथरुम पनि पाउनुहुन्छ, यस्तो खाले रहेको छ, क्लिन चिटिक्कको यस्तो खाले यो टोयलेट बाथरुम देखाइसक्यो भने। यसै गरी तपाईँहरूले अब यो साइडमा पाउनुहुन्छ अर्को रुम रहेको छ। यता पनि रुमको दृश्य अहिले देखाउन पाइनँ, यहाँनिर अर्को रुम रहेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ यस्तो खाले है त। यो कमन टोयलेट बाथरुम ठुलै रहेको छ, स्पेस एकदमै खुल्ला स्पेस रहेको छ भने यहाँनिर अर्को एउटा किचन रुम पाउनुहुन्छ तपाईँहरूले यो साइडमा है त। यो साइडमा किचन रुमको दृश्य यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछु है। ल बत्ती नबाल्दा पनि उज्यालो रहेको छ, बत्ती बाल्दा त झनै उज्यालो हुन्छ किनकि यो साइडमा झ्याल लागेको हुँदा उज्यालो यो किचन रुम रहेको छ। यहाँनिर पनि चारवटा रुम बराबरको स्पेस तपाईँहरूले पाउनुहुन्छ भने तल पनि सेम चारवटा रुम, योभन्दा माथि पनि चारवटा रुमको स्पेस पाउनुहुन्छ है त। अगाडिपट्टि मजाको ओपन स्पेस बाल्कनी भयो र तपाईँहरूलाई यहाँनिरका मोटामोटी रुमहरूको दृश्य देखाइसकेको छु। अब सिधै माथिल्लो तलामा लगेर के के छ त्यो पनि देखाउने छु। तपाईँहरूलाई यहाँनिरको रुमहरूको दृश्य देखाइसकेको छु भने अब सिधै म माथि छतबाट वरिपरि त्यहाँ के कस्तो छ होइन, त्यहाँको रुमहरूको दृश्य सबै देखाउने छु। यो सिँढी रह्यो, तपाईँले अघि नै पनि हेरिसक्नु भएको छ, उज्यालो रहेको छ किनकि दुई साइड नै यो सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ है यो सिँढी। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा पनि तपाईँहरूलाई भित्र देखाउनु भएन किनकि तालचा लगाइएको छ। यहाँ पनि चारवटा रुम रहेको छ भने यो मन्दिर रुम, पूजा रुमको स्पेस रहेको छ माथिपट्टि, सिँढीको ठ्याक्कै माथिपट्टि। र यहाँनिर तपाईँले यस्तो खाले टाइलहरू पाउनुहुन्छ भने अझै तपाईँहरूलाई यो घरको माथि टपमा लगेर के कस्तो छ त्यो पनि देखाउने छु। अब जाउँ हेरौँ है त। ल अब यो गोल भर्याङ रह्यो यस्तो खाले, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त, प्रत्यक्ष रूपमा भन्दा पनि हुन्छ। यो मेरो लगभग भिडियो लाइभ जस्तै हुन्छ। अब म छतमा आइपुग्दा यहाँनिर तपाईँहरूले यस्तो खाले छतको डिजाइन पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यहाँ दुई दुईवटा पानीको टङ्की रहेको छ भने फिल्टर पनि रहेको छ है त। अब टक्क हाइट भन्दा पनि हुन्छ है, डाउन एरियादेखि अलिकति हाइटमा रहेको छ। अब यहाँदेखि के के पाउनुहुन्छ तपाईँले, ठ्याक्कै अगाडि हेर्नुहोस् न, राधे राधेको ठ्याक्कै भाटभटेनी यो ठुलो बिल्डिङ, हाइवे बाटो, सम्पूर्ण दृश्य यही घरबाटै छतमा बसेर आनन्दले हेर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ है त। अब तपाईँलाई यो घरको बारेमा तलदेखि माथिसम्म सम्पूर्ण जानकारी मोटामोटी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। ल आउनुहोस् फेरि एकचोटि सर जानकारी दिनेछु है त। यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका भित्र वडा नम्बर 5 को कटुन्जेमा रहेको है। यो अगाडि देखिरहनु भएको छ तपाईँले ठुलो बिल्डिङ, ठ्याक्कै राधे राधेको ठुलो बिल्डिङ र साइडमा भाटभटेनी अरानीको हाइवे, त्यही हाइवेको जस्ट ठ्याक्कै त्यो बिल्डिङको अपोजिट भन्दा पनि हुन्छ। लगभग 500 मिटरको दूरीमा नजिकै रहेको घर हो। लगभग 7.75 आना क्षेत्रफलमा बनेको यो 2.5 तले घर रहेको छ। 2077 सालमा बनेको घर रहेको छ भने पार्किङ स्पेस, गार्डन स्पेस सबै पाउनुहुन्छ है। अब यो घरमा टोटल 12वटा रुमहरू रहेको छ भने अट्याच बेडरुम पनि रहेको छ। प्रत्येक फ्ल्याटमा कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। Open space, garden space, water fountain बनाउनलाई स्पेस सबै पाउनुहुन्छ है। अब यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा यति सस्तो किन? किनकि घरधनीलाई ब्याङ्कले एकदमै च्यापेको हुँदा तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। 4 करोड पर्ने घर कतिमा? जम्मा 2 करोड 80 लाखमा। तपाईँले यो घर 10 दिनभित्र किन्नुहुन्छ भने एकदमै डिस्काउन्ट गरेर दिन्छु भनिसक्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। ब्याङ्कको लोनको समस्याले गर्दा टाइम धेरै बाँकी छैन, त्यो हुँदाखेरि तपाईँले छिट्टो सस्तोमा लिने विचारमा हुनुहुन्छ भने, राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूकै लागि हो। साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।